शनिले आफ्नो पूर्व गति मार्ग गतिलाई छोडेर वक्र गतिमा जाँदैछन् र वक्र गतिमा जाँदै गर्दाखेरि कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो रहने गर्दछ त मित्रवर्गहरू? यो समय के कस्तो रहेको छ? करिब करिब 4 महिनाको समय अवधि तपाईको लागि लाभप्रदायक समय रहेको छ या तपाईको लागि अनिष्टप्रदायक रहेको छ? लाभप्रदायक समय रहेको छ भने कुन कुन क्षेत्रहरूमा लाभ प्राप्त हुँदैछ? अनिष्टप्रदायक समय रहेको छ भने के कस्ता क्षेत्रहरूमा अनिष्टता हुन्छ र अनिष्टतालाई शुभतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्ने, के मनले गरेर हुने हो या तनले गरेर हुने हो, के विचारले गरेर हुने हो, के हातले गरेर हुने हो, कुन पद्धतिबाट कुन हिसाबले त्यो कार्यहरू गर्दाखेरि विशेष गरेर शनिको विशेष कृपा र भोलेनाथ शंकरजीको विशेष कृपा हाम्रो जीवनहरूमा वर्षिनेछ त अथवा रहिरहनेछ त मित्रवर्गहरू। यो सम्पूर्ण विषयवस्तुहरू मेष राशि विशेष भएको कारणले गर्दा मेष राशि यदि भएका तपाईँ व्यक्ति हुनुहुन्छ भने अवश्यमै अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमै गर्न नभुल्नुहोला मित्रवर्गहरू। मेष राशिलाई त शनिको आद्य 7.5 दशाले पनि पीडित गरिरहेको छ। जीवनहरूमा तपाईले धेरै सङ्घर्ष भए, धेरै कष्टहरू भए, कामहरू कुनै पनि बन्दैनन् र दुःखै दुःख, धोकै धोका भइरहेको छ मित्रवर्गहरू तपाईको जीवनहरूमा। म बुझ्दछु मित्रवर्गहरू, तपाईको अन्तर्हृदयमा के गुन्जिरहेको छ अथवा के भइरहेको छ र तपाई यता जान्छु भनेर भन्नुहुन्छ, यताले साथ दिन्छ कि भनेर भन्नुहुन्छ, त्यो यताले दिँदैन, उता जान्छु भन्नुहुन्छ, उताले साथ दिँदैन। तपाईले भगवानहरूको पनि धेरै पूजाहरू गर्नुभयो, पितृहरूको धेरै सेवा गर्नुभयो, तर पनि अझै पनि तपाईलाई जीवनहरूमा सङ्घर्ष छुटेको छैन मित्रवर्गहरू, मेष राशि भएका व्यक्तिलाई मित्रवर्गहरू। किनकि शनिको 7.5 भर्खरै तपाईमाथि प्रवेश गरिसकेको छ र शनिको 7.5बाट बच्नको लागि पनि के कस्ता उपायहरू गर्ने म अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। भिडियोलाई महत्त्वपूर्ण रहेको छ मित्रवर्गहरू। भिडियो छोटो होला तर यसमा भनिएका एक एक शब्दहरू, एक एक उपायहरू एकदम जीवनलाई परिवर्तन गर्न सक्ने र जीवनमा एउटा भगवानको अनन्य कृपा अनि आशीर्वाद प्राप्ति गर्न सक्ने, ज्ञान अनि भक्तिहरू बढ्ने एउटा विशेष टिप्स रहेको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला मित्रवर्गहरू। र मेष राशि र मीन राशि भन्दैमा दुई द्वादशको सम्बन्ध बनिरहेको छ अथवा द्वादश भावमा परिवर्तन गरे। द्वादश भाव भनेको रोगको भाव हो, द्वादश भाव भनेको अस्पतालको भाव हो, द्वादश भनेको जेल नेलको भाव हो, द्वादश भाव भनेको शरीरको हानिको भाव हो, द्वादश भनेको आएको धन हो अथवा आएको धन कसरी खर्च हुन्छ भन्ने हो। र तपाईले जीवनहरूमा कस्ता प्रकारका कार्यहरू गर्दै गएको खण्डमा तपाईको जीवन सप्रिने गर्दछ। र द्वादश भावलाई विदेशको भाव पनि भनेर भनिन्छ। द्वादश भाव भनेको तपाईको निद्राको भाव हो, कस्तो प्रकारको निद्राहरू रहने गर्दछ त हो मित्रवर्गहरू। अब तपाईको जीवनमा म दुई पाटोबाट म तपाईलाई के लाउँदछु। सबैभन्दा पहिले सकारात्मक पाटोबाट म तपाईलाई अगाडि बुझाउँदैछु मित्रवर्गहरू। द्वादश भाव भनेको विशेष गरेर सम्पूर्ण खर्चहरूको विचार हो र खर्चहरू नियन्त्रित भएर अनावश्यक रूपमा खर्च हुनबाट जोगिनेछ। पहिलो नम्बरमा रहेको छ धनहरू। र हरेक ठाउँहरूबाट दान दिने ठाउँहरूमा दानका लागि हात तत्पर भएर अगाडि गरिनेछन्। भयबाट निवृत्ति प्राप्ति हुनेछ। दण्डित हुने कामहरूमा अग्रसर भइने छैन, दण्डित प्राप्ति हुने छैन मित्रवर्गहरू। र विशेष गरेर वैदेशिक यात्राहरू हाम्रा सफल बन्नेछन्, वैदेशिक यात्राहरू शुभ बन्नेछन्। र विदेश भ्रमणका स्थितिहरू, योगहरू, विदेश भ्रमण होस् चाहे एक ठाउँबाट अर्को ठाउँहरूमा हो, यी भने यात्राहरू विशेष गरेर शुभ बन्नेछन्। जेल कारावासको यात्राहरूबाट कोही यदि अनावश्यक रूपमा तपाईँ फस्नु भएको थियो भने तपाईँले अब छुटकारा प्राप्ति गर्ने समय आउँदैछ भनेर भनिएको छ। र त्यस्तै गरेर जुन बेइज्जती रहेका छन्, अपमान जो रहेका छन्, व्यभिचार भएका छन्, मुद्दा मामिला जो जति रहेका छन्, झन्झट जो जति रहेका छन्, शत्रुत्वको व्यवहार जो जति रहेको छ र गुप्त कार्यहरू र विभिन्न मान प्रतिष्ठाहरूमा आँच आउने जो कार्यहरू भइरहेका छन् ती कार्यहरू अब बन्द हुँदैछन्, सकारात्मकतातिर अगाडि बढिरहेका छन्। भन्नुको मतलब तपाईँको विदेशको यात्राहरू सफल बन्न सक्ने, तपाईँको निद्रा राम्रो पर्ने, अनावश्यक रूपमा तनाव निद्राहरूमा धेरै प्रकारका भयभीत सपनाहरू आउँथे भने ती सपनाहरू पनि विशेष गरेर टुट्न सक्दछन्। तपाईँमाथि अनावश्यक रूपमा जुन लागेको जेल नेलको यात्राहरू छ भने यो पनि विशेष गरेर अब छुट्ने स्थिति योगहरू पनि विशेष गरेर बन्दछ। टाढिएका मित्रजनहरू पनि विशेष गरेर आफन्तजनहरू पनि जोडिने स्थितिहरू पनि बनिरहेको छ। आर्थिक सङ्कलन हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ। यो भनेको सकारात्मक पाटो तपाईँको जन्मकुण्डलीमा शनि शुभ भएको खण्डमा। अब अशुभ भएको खण्डमा के हुन सक्दछ त मित्रवर्गहरू? तपाईँको शरीरको हानि हुन सक्दछ। पहिलो नम्बरमा तपाईँ रोगी बिमारीहरू हुन सक्नुहुन्छ, अस्पतालको बेडसम्म गएर तपाईँ रहन सक्नुहुन्छ। दोस्रो नम्बरमा धन खर्च हुन सक्छ, धन नासिन सक्छ। तेस्रो नम्बरमा हुन सक्छ तपाईको लागि कुनै जेल नेल यातनाहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। जुन तपाईका मित्रजनहरूबाट पनि झैझगडाहरू हुन सक्छ, चौथो नम्बरमा रहेको छ। जुन पाँचौं नम्बरमा विदेश जानुभएको थियो, विदेशमा तपाईको काम नबन्दिन सक्दछ अथवा त्यसै गएर आफ्नो धन पैसाहरू नासिन सक्दछ जुन अर्को नम्बरमा। र व्यक्तिहरूसँग झै झगडा मुद्दा मामिलाहरू विशेष गरेर यो रहिरहने गर्दछ मित्रवर्गहरू। र दानादि कार्यहरूमा तपाईको हात अगाडि बढ्ने छैन मित्रवर्गहरू, अथवा लाग्ने छैन। व्यक्तिहरू एकदम भयभीत भइरहने अथवा भय त्रासहरू आफै आखिर केही पनि छैन तर पनि सदैव भय भइरहने, त्रास भइरहने र मनहरूमा दुराचार भावना, नराम्रा प्रकारका भावनाहरू उत्सृजित भइरहने स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू। जीवनहरूमा राम्रो भनेको केही पनि छैन, नराम्रोतिर नै मनहरू विशेष गरेर लागिरहने, गाली, बेइज्जती, बलात्कारी जो जति नराम्रा कुरीति कुसंस्कार छन् यिनीहरूतिर विशेष गरेर संलग्नता रहन सक्दछ मित्रवर्गहरू अशुभ भएको खण्डमा। हो तपाईको जीवनहरूमा यी मध्ये केही धेरै घटनाहरू घटिसकेका छन् अथवा घट्दैछन् र अब यसलाई शुभताको लागि श्रावणको पवित्र महिना पनि रहिरहेको छ, भोलेनाथको गुणानुवाद गाइरहेको महिनाको रूपमा पनि विशेष गरेर रहिरहेको छ। यो महिनाहरूमा के कार्यहरू कसरी अगाडि बढ्ने त मित्रवर्गहरू सबैभन्दा पहिले बुझ्न आवश्यक रहेको छ। श्रावणको महिनामा भगवान भोलेनाथलाई शत्रु यदि बढेका छन् भने सरसौंको तेलले भगवानलाई अभिषेक गरिदिनुहोस्। यदि मन अस्थिर रहेको छ भने गंगाजल अनि दुधद्वारा अभिषेक गराइदिनुहोस् र दहीद्वारा स्नान गराइदिनुहोस्। तपाईँको ऋण धेरै छ, ऋणबाट मुक्ति प्राप्ति गर्न चाहनुहुन्छ भने ऋण मुक्तेश्वर भगवानलाई अथवा शिवजीलाई सम्झेर महद्वारा स्नान गराइदिनुहोस् र तपाईँले मोक्ष प्राप्ति गर्न चाहनुहुन्छ भने घिउद्वारा स्नान गराइदिनुहोस्। यदि यस्ता कार्यहरू गर्नुभयो र तपाईँका शत्रुहरूलाई परास्त गर्न चाहनुहुन्छ भने रातो खुर्सानीको धुलो यदि तपाईँले जलमा राखेर भगवानलाई चढाइदिएको खण्डमा भने भगवानले, तपाईँले भगवानप्रति यो कार्य छोडिदिनु भयो, भगवानले अवश्यमै तपाईँको यो कार्यलाई पूर्णतामा बदल्नुहुनेछ भन्दै आजको यो विशेष गरेर महत्त्वपूर्ण मेष राशि विशेष प्रस्तुतिबाट बिदा।